ठुलो नानी भन्ने
नाति भोक लाग्यो होला है।
हाम्रो स्पेसली लोकल भाँडाको सुप है म्याक्स।
भयो हुन्छ अलिकति।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlog.
हेलो
I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हजुरहरू सामु हामी चारजना आएको छौँ है साथीहरू। हामी चाहिँ आज च्यालेन्ज पनि होइन, हामी चाहिँ आज मुकबाङ मात्र हो साथीहरू है। आजको हाम्रो रहेको छ स्पेसली दादाले बनाउनु भएको चिकन सुपमा थुक्पा, एकदम आजको चाहिँ एकदम स्पेसली छ।
लोकल
मुखै रसाइसक्यो साथीहरू यहाँ बोल्नुभन्दा पनि। सो कोका कोला छ, अनि त्यसैले यहाँ नानीको चाहिँ एकदम सादा सिम्पल छ, अनि दादाको चाहिँ थालमा रहेको छ।
मेरो
दादालाई चाहिँ थालमा खानु सजिलो लाग्छ थुक्पाहरू यसरी अब मिक्स गर्नुलाई। अनि यता मेरो भदैनी, अन्त यता बहिनी, यता हाम्रो दादा, हामी चारजना चाहिँ आज मुकबाङ गर्दैछौँ साथीहरू। हाम्रो भिडियो स्किप नगरी हेरिदिनु होला। अब लु हामी स्टार्ट गरौँ ल। कोका कोला हान्ने हो नि ल, चारजना
स्टार्ट गरौँ ल। चे सानो है, चे
एकदम मिठो। अब चाहिँ हामी स्टार्ट गर्छौँ।
स्टार्ट गरौँ।
आज चाहिँ एकदम स्पेसल छ है दादा बनाउनु भएको।
स्पेसल छ आज लोकल कुखुराको
कस्तो मलाई अस्तिदेखि खाउँ खाउँ लागिरहेको थियो थुक्पा। सो अब चाहिँ हामी
खान्छौँ।
खाएँ ल
ढिला नगरी एकदम खाने है
ल
खाएँ ल
साथीहरू। ल
खाऊँ ल।
खाउँ ल।
दादाको त फिट भइसक्यो होला होइन, म चाहिँ अब फिट गर्दैछु। सो अब हामी चाहिँ ढिला नगरी खान्छौँ। सेलाउँछ क्या साथीहरू, सेलाएको थुक्पा त नमिठो हुन्छ क्या।
हामी त थाल्यौँ ल।
ल लिम ल साथीहरू, लिम ल हामीले।
यम्मी।
एकदम मिठो भएछ दादा, स्पेसल भएछ,
लोकल
स्पेसल भएछ। झिङ्गो पो हुनु मिठो छ नानी, सुप खानुहुन्न के गर्नु, कस्तो दामी सुप चाहिँ लास्टै टेस्टी है। क्यामेरामै मेरो फुपू है साथीहरू, क्यामेरामा चाहिँ आज हुनुहुन्छ मेरो फुपू।
दादाले मिठो बनाउनु हुन्छ खानाहरू चाहिँ।
च्यालेन्ज गऱ्यो भने त दादाले हामीलाई केही कालमा हराइदिनुहुन्छ, अनि च्यालेन्ज चाहिँ नगरेको साथीहरू, खानु मात्र आज चाहिँ मुकबाङ मात्र।
धेरै पछि लोकल कुखुराको सुपमा थुक्पा एकदम मिठो भएको छ।
एकदम मिठो भयो दादा, दामी बनाउनु भएछ।
करेन्ट चाउचाउको मसला।
हौ दादा, ल पिरो क्या साथीहरू, पिरो चाहिँ एकदम मनपर्ने फेभरेट, गुलियो भन्दा पनि पिरो मनपर्छ क्या मलाई। कहाँबाट कुखुराहरू आउँदैछ। एकदम दामी भयो दादा, धन्यवाद यस्तो मिठो हामीलाई खुवाउनु भएकोमा।
Okay welcome. मिठै छ है, चिसो हुन्छ नि त, हिजो पानी पऱ्यो त्यसले गर्दाखेरि एकदम मिठो।
एकदमै
त्यही भएर मम्मीले बिहानदेखि नै थुक्पा खाने भन्दै हुनुहुन्थ्यो। अनि
सो बनाउनु भएछ।
म सोचिरहेको थिएँ
हजुर
भेजिटेबल चाहिँ बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ। फेरि
ए अन्डा पनि मिठो हुन्छ, तर अझ लोकल क्या सुपमा अनि मिठो भएन नि।
लोकलको सुप
एकदम है स्पेसल। म त कम्ता मिठो भएन, चिसो चिसो लाग्ला लाग्ला जस्तो भइरहेको थियो। अलिक चिसो चिसो छ क्या साथीहरू यता चाहिँ। अनि हावाहुरी फेरि त्यस्तै बतास, अनि अहिले पनि बतास त हल्का चलिरहेछ, तर यस बतासको साथमा यसरी थुक्पाको सुप पिउँदा चाहिँ अझ झन् आनन्द, झन् मिठो मजा एकदम।
राति हावाहुरी पानी आएकोले गर्दा अब गर्मी बढेपछि त अलिक थुक्पा खानु खासै मिठो हुँदैन।
गर्मीमा त मिठो हुँदैन।
अहिले जाडोमा चाहिँ
नाक पनि खुले जस्तै भयो मिठो। अन्त तातो अनि उसले क्या पिउनु नि दादा लगाइदिउँ, पिउनु न अलिकति।
भयो म त
नानी
मलाई त
भयो अलिकति लाए जस्तो मात्रै दादा पिउनु।
भयो भयो भयो,
नानी नानी अलिकति ल थोरै थपे जस्तो, म पनि थपेछु। ए मेरो त छ भयो।
यता खोर्सानी
हजुर ए खोर्सानी
धेरै पिरो लाउनु भयो कि के हो नानी?
छैन, ठिकै देखिन्छ हेर्दा त नर्मल जस्तो।
आफैले निचारेको मैले थोरै हालिदिएको थिएँ, अलिक बढी मन पराउँछ होइन।
केटाकेटीहरू चाहिँ बाहिरी चाहिँ पिरो नखाने, करेन्टको चाहिँ ओभर खाने।
हो
जुन असर गर्छ त्यसले चाहिँ त्यो चाहिँ अलिक बढी नै रुचाउँछ यिनीहरू।
कस्तो मिठो भएन, मजा आयो खानुलाई चाहिँ।
थुक्पामा त्यो कोका कोला चिसो चिसो
ठन्डा ठन्डा है, खा मिठो चिसो सबै उडालो जस्तो भयो। दामी हर्कमा ढुट्टे छ है दादा थुक्पा, काँटाले अलिक हुँदैछ अलिअलि लास्ट लास्टमा नि
टुक्राएर लाउनु भएको होला नि त
ममले हाल्नुभएको, मैले त यो त
टोली टोली खानु मम्मीले गरेर खानु त अप्ठ्यारो हुन्छ नि त। अनि अब हामी जस्तोलाई पो लामो लामो खानु मजा आउँछ। मम्मीहरू त अब च्याउ च्याउ जस्तो बनाएर टुक्राउनुहुन्छ मम्मी त होला।
दुईवटा बनाउनु भयो जस्तो छ।
टुक्राउनु मम्मीले सुन्नुभएको दादाले सुप स्पेसली काठ अनि कटिङमा दादा होइन, मम्मी र दादाले बनाउनु भएको। उल्टा यहाँ त के गर्नु
यो पनि लास्टै है।
दामी भयो पिरो मिठो दामी। चम्चा ल्याउनु भनेको छ नि त दादा सुपलाई त बिर्सनु भएन।
सुप पिउनुको लागि। मिठो छ छोरी, म्याक्सलाई के भएछ?
हामीलाई देखायो नि, देखिरहेको छ नि त,
म त एउटा चम्चा ल्याउँछु कि हो,
हामीलाई देखिरहेको छ नि त, त्यही भएर। हजुर ल्याउनु न जानुभयो हाम्रो म्याक्स हामीलाई देखेर कराइरहेको छ।
एउटा चम्चा ल्याऊ कि हो। अब सुप खाने हो।
हजुर
सुप त है दामी छ, अति नै नहालिकन मिठो छ।
दामी छ है।
अजिनाहरू नहाल्नु, म त अजिनाहरू लगाएको त खासै खान मन लाग्दैन, खाँदिनँ पनि। यस्तै मिठो सादा सिम्पल अर्ग्यानिक एकदम यस्तो स्पेसल हुन्छ नि साथीहरू।
सानो सानो त यस्तो चमेली फलले सही हुने रहेछ है।
हजुर त्यो भयो, पिरो भएछ नानी।
पानी पनि खाने हो
पानी खाने हो, पानी दादा ल्याइदिन्छ उसलाई नानीलाई। कहाँ कहाँबाट ट्र्याक्टरहरूको टङ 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 साथीहरू। हामीले खाएको भन्दा पनि ब्याकग्राउन्डतिर कुकुर घरि म्याक्स कराएको कराएकै, घरि यो ट्र्याक्टर, घरि गुटुटु के, घरि कुखुरा, घरि चल्लाहरू च्याउ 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 ठ्याक ठ्याक।
गाउँघरमा यस्तै हो होइन।
है, पानी
झन् त्यसको साउन्ड आउँदा पनि मजा लाग्छ। डिस्टर्ब त होइन अब।
काम गर्दै हुन्छ।
मेरो त फिनिस्ड भयो।
हो मेरो पनि हुनु लाग्यो।
मेरो पनि सुप बाँकी, छोरीले पनि सक्नु आँट्यो।
अब जति गर्मी बढ्छ त्यति झिङ्गा बढ्छ, लामखुट्टे बढ्छ। अहिले नै लामखुट्टे कम्ता छैन तलतिर त झुल ओढेरै सुत्नुपर्ने हुन्छ।
हाम्रो धरानमा झन् सबै जहिल्यै झुल यस्तो लामखुट्टे।
झिङ्गा त्यत्तिकै जति सफा गर्नु, जति झिङ्गा आउँछ भने सफा गर्नु, त्यो
यहाँ चाहिँ खासै झुलको अभाव खासै धेरै
झुल हुन्छ अलिकति लाउनुपर्छ दादा यहाँ पनि। अब पछि बर्खामा चाहिँ सर्पहरू आउने, खजुर आउने, बिच्छी, लामखुट्टे, भुसुना, सुतली आउँछ क्या, भोमारा, झुल त लाउनै पर्छ लामखुट्टे नआए पनि सेफ्टीको लागि।
अहिले त आवश्यक छैन।
झिङ्गा यसरी आउँछ कस्तो दामी है। खाइसक्ने नानी, किन खाइ नसक्ने?
खाइ नसक्ने पनि नखानु हस्।
सक्नु सक्नु, सक्नु नभने नखानु।
है फेरि हेरौँ ल, फाइनली मेरो चाहिँ सक्यो है।
फाइनली सक्ने लाग्यो।
सक्यौ? ए सक्यो।
म पनि स्पिड दिइरहेको छु
झिङ्गा
तर लास्टै मिठो छ, छोड्ने कुरा आएन।
यति मिठो चिज
मलाई मासु चाहिँ छोड्ने भयो, कलेजो।
कलेजो
कलेजो
मन पर्दैन मलाई।
कलेजो मन पर्दैन।
अघि नै मैले फालेको दादालाई।
म त हेरिनँ, भित्र रहेछ नि त, म त दादालाई ल्याइदिन्थेँ।
भयो
साथीहरू एक बटुको थुक्पामा चाहिँ मैले लास्टमा यो कलेजो चाहिँ मलाई मन पर्दैन क्या साथीहरू, त्यही भएर कलेजो चाहिँ मैले खान सकिनँ, खाँदिनँ पनि म कहिले पनि। अनि सो मेरो चाहिँ अब कोका कोला पिउनु बाँकी छ, यो पिइहाल्छु ल साथीहरू। कान्छीले अब तिमीले पो मुकबाङमा त उडाउँछौ कि के है च्यालेन्जमा त तिमी दादा पो खानु जान्दा तिमी पो ठिक रहेछौ त छिटो,
हो
च्यालेन्जमा त म फर्स्ट हुन्छु होला, तपाईँहरूलाई त पनिसमेन्ट दिन्छु होला म त है दादा।
त्यस्तै जस्तो लाग्यो।
हो, हामी पो ढिलो भयो त।
क्यामेरा अगाडि भएपछि त छिट्टो जान्छ नि।
च्यालेन्ज भनेपछि फेरि कुल कुल पिउने दादा,
म चाहिँ खाइसकेर पनि
भयो
पिउने नानी।
ल, फाइनली मेरो पनि सकियो।
हाम्रो चाहिँ सक्यो, नानीको चाहिँ यहाँ अलिकति बाँकी नि, नानी खासै खाँदैन क्या।
भयो, ओके।
भइसक्यो नानीको पनि। अब सो हामीले चाहिँ अब मेरो चाहिँ अलिकति बाँकी रह्यो, यसको लागि एकदमै माफी चाहन्छु साथीहरू।
मलाई कलेजो मन पर्दैन, अनि मेरै भागमा आएछ यहाँ, मैले हेरिनँ पनि। अनि अब दादाले ल्याउनु भएको होइन, मैले चाहिँ यहाँ छोडेँ। सो साथीहरू, हामीले चाहिँ अब हजुरहरू सामु एकदमै राम्रो भिडियो लिएर आएको छौँ। हाम्रो भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला,
हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
सेयर सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि हामी यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ एकदम पोस्ट गरिरहेको छौँ होइन, अपलोड गरिराखेको हुन्छ। तपाईँहरूले हाम्रो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
माया गरिदिनु होला,
हामी साथ सपोर्ट गर्दा हामी नजिक पुगिसकेका छौँ च्यानलको।
साथ सपोर्ट गरिदिनु होला साथीहरू। हजुर हजुर
अब जस अब सब्सक्राइब पनि हाम्रो लगभग 3000 पुग्न लागेको छ। त्यसले गर्दाखेरि एकदम तपाईँहरूलाई हामी
हजुर, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यति छोटो समय यति धेरै माया गरिदिनु भएको छ हजुरहरूले। म एकदमै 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 खुसी छु साथीहरू, हजुरहरू सामु। अनि सो हजुरहरू सामु यस्तै यस्तै नयाँ भिडियो एन्ड नयाँ मुकबाङ च्यालेन्ज भिडियोहरू ल्याउने बाचाका साथ यो भ्लग एन्ड हाम्रो आजको भिडियो एन्ड भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ हामी। यस्तै यस्तै भिडियो ल्याउने छ। Thank you for watching my video. Bye bye.
bye bye,
Like, comment, share, subscribe साथीहरू।
share, subscribe, bye, नमस्ते एभ्रिवान।
बाई, नमस्ते, नमस्ते, बाई बाई।